यतिका वर्षसम्म मेरो घर मेरो इज्जत धानेर बस्यो है, म धेरै खुसी छु मेरी बुढी।
त्यो त मेरो कर्तव्य हो नि, घर धान्ने, इज्जत धान्ने, जीवन सँगै बिताउने भनेर त बिहे गरेर आएको नि हजुरसँग, होइन र?
हो नि मेरी बुढी, तिमी अलि सानै छौ, कतै मोज मस्तीमा लाग्यो कि भन्ने डर लाग्यो नि बेला बेलामा।
ए नचाहिने कुरा नगर्नुहोस्, मोज मस्ती गर्ने भए त माइतीमै बसेर मोज मस्ती गर्थेँ नि, किन हजुरसँग बिहे गरेर आउँथेँ र?
श्रीमती त मैले भगवान् जस्तै पाएको हो नि।
ओहो काइँला दाइ नमस्कार है, नमस्कार। सन्चै आराम आइपुग्नु भयो नि होइन?
नमस्कार नमस्कार, म त सन्चै आइपुगेँ। अनि तेरो खबर के छ?
अँ काइँला दाइ बाँचेकै छु, यस्तै छ।
अनि सबै सन्चै छ होला नि घरमा? बिहे सिए पनि गरे जस्तो।
हजुर काइँला दाइ, गरेको भनौँ कि नगरेको भनौँ,
किन र अरू केटी पट्टिँदैनन् भन्नु हो कि क्या? बिहे गरेपछि त खुल्ला रूपमा बिहे गरी भनेर भन्न सक्नु पर्यो नि।
म कति पीडित छु भन्ने कुरा यी काइँला दाइलाई के थाहा।
रामे दाई के सोच्नुभयो? आउनुहोस् न यहाँ बस्नु, म चिया पकाएर लिएर आउँछु।
खान्न चिया छ, म त बरु एउटा सानो काम ल्याएको थिएँ।
के काम होला रामे भन्न?
अब के हुनु र दाइ, दसैँ पनि आइसक्यो, हजुर पनि विदेशबाट आउनु भएको छ, यसो दसैँ खर्च 2-4 हजार ऋण हालिदिनुहुन्थ्यो कि भनेर आएको।
हेर भाइ, मसँग सबै कुरा गर, तर यो पैसा पनि कुरा चाहिँ नगर है। पैसाको नाम लियो कि एलर्जी भएर आओस्।
प्लिज काइँला दाइ त्यसो नभन्नुहोस् न, म दसैँपछि तिरिहाल्छु नि।
हुन्न भनेपछि हुन्न हुन्न, के को प्लिज र सिलिज हो? एक कप चिया खाने भए बनाइदिन्छु, होइन अनि आफ्नो बाटो लागिहाल्नुहोस्, किन डिस्टर्ब गरे होइन त बुढा?
त्यसो नभन्नु न काइँली, हामी गरिबलाई पनि त चाडबाड आएको बेलामा मिठो खाम राम्रो लाम भन्ने त भइहाल्छ नि। म दसैँपछि तिरिहाल्छु नि, त्यति गरिदिनु न।
त्यत्रा लक्का जबन दुई दुई भाइ छौ, कमाउनु गयो भइहाल्यो नि। कमाउनु गएपछि त पैसा चाडबाडमा खाँचै हुँदैन।
ठिक छ काइँली दाइ, ठिक छ, नदेऊ। विदेश गएर पैसा कमाएर ल्याएको छौ भनेर ऊ दसैँ खर्च 2-4 हजार माग्न आने, तिम्रो पैसा ब्याजसहित फिर्ता गरिहाल्छ नि, के ठुलो कुरा गरेको विदेश गएको छु भनेर।
चुप लाग, बढी नबोल। दिन्न भन्छ दिन्न, खुर्कन गइहाल, बेकार डिस्टर्ब गर्न आउँदो रहेछ।
विदेशमा चाहिँ पैसा फल्ने जस्तो, अर्काले कति दुःख गरेर कमाउनु ल्याउनुपर्छ, यसको नि हात खुट्टा छ नि, कमाएर खान सक्दैन। हिँड्नु जाऊँ।
होइन यता के टोलेर अब तास खेल्नु दाइ भाइ मिलेर दसैँ बेला आइसक्यो, दाइ तास खेल्नु।
मान्छेलाई के टेन्सन छ, के टेन्सन छ जहिलेसुकै तँलाई यो जिन्दगी यसरी चल्छ, तास खेलेर जुवा तास चुरोट तानेर चल्छ।
कहाँ सधैँ खेलेको जुरो दाइ, दसैँ लाग्यो भएर पो हल्का यसो तास खेलौँ भनेको, कहाँ यति साह्रो हाने आइया। होइन यो गाला अरूले बजाउनु मात्र भएको हो कि क्या हो? अस्ति झाँक्री भाइले बजायो, आज यिनी दाइले बजायो।
धिक्कार छ हाम्रो जिन्दगी।
किन रे दाइ, के भएर?
के हुनु र भाइ, त्यो पल्ला घरे काइँलाले लाउनुसम्म वचन लायो, दसैँ खर्च 2-4 हजार ऋण हालिदेऊ न भनेको त मलाई हातै पो हाल्यो। के हामी गरिबलाई मिठो मसिनो राम्रो लाउने रहर हुन्न र? हलो जोतेरै तिर्छु भन्दा पनि दिएन।
ए त्यसले मेरो दाइले हात हाल्ने, त्यसको म टाउकोसम्म काटिदिन्छु।
भाइ भाइ आयो सुन आइज, हात तँलाई हालेको होइन मलाई हालेको, त चुप लाग।
त चुप लाग, यी मेरो बाजी भयो, दे मलाई 5 रुपियाँ।
लाउनु।
5 रुपियाँ बाह्र 10।
तपाईँ जित्यो तपाईँ बाँड्नु न, तपाईँ बाँड्नु त, तपाईँ जित्यो होइन?
त आन। ए ल, कति कतिवटा बानी हो कि?
ती तिनवटा
ए 1 2 3 4 5 6।
खेल्न आउँदैन यस्ता नि, के पैसा जित्यो भन्नु।
दसैँको बेलामा त खेल्नु परिहाल्यो, आए पनि नआए पनि।
के हो त्यो, के हो दिदी हेर्नुहोस् त, त्यहाँ हेर्नु न,
कहाँ त्यही छ, के भएको के यो?
राम्रोसँग हेर्नु भने
ए खेल्ने बेलामा पनि
यो फरासा हो,
मेरो पैसा उडा।
के म मलाई नै आउन लेखे हो। एक्का टोडेला मेरो,
ए होइन, मैले जितेको हो। ल मैले जितेको।
कसरी जित्यो?
त झेली नगरे, त एकदम झेली गरिरहेछस्।
मेरो दाउले दिइरहेछ, मैले कसरी झ्याली गरेँ?
को यस्तो झेली गरेको देखिस्, तैँले झेली गरेको, तैँले झेली गरेको,
मैले झ्याली होइन, मैले जित्यो, मलाई नि पैसा त मैले झ्याली गरेँ कि होइन?
मेरो 5 रुपियाँ तँ झेली गरे, मेरो 5 रुपियाँ खाने।
मैले पाँच लगेको छैन,
मेरो 5 रुपियाँ है, मेरो 5 रुपियाँ, मेरो 5 रुपियाँ।
मैले झ्याली गरेँ कि होइन?
तँलाई कुलेर मार्छ के जोसुकै आउँछ त्यसो।
दिदी दिदी एकछिन एकछिन एकछिन, दाइ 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 आउनुभयो, दाइ हेर्नु मार्नुहुन्छ, छिटो म तास ल्याउँछु, त भागिदेऊ, म आउँछु, भाग्नु छिटो, 5 रुपियाँ नि अल्झिन्छु भने।
लास्ट टेन्सनमा छु यार सुन्दर यार,
के भयो र?
के भन्नु तँलाई यार, त्यसले यार त्यो काइले छ नि हाम्रो गाउँको काइले, त्यसले यार मेरो यार दाइलाई यार हातपात गरेछ यार होइन।
अँ अँ
लास्ट रिस उठेछ मलाई होइन। त्यसले होइन हामीलाई गरिब भनेर त्यसले त्यसरी हेपेको छ होइन। मेरो दाइलाई हातपात गरेछ, मेरो बाउसम्म दाइलाई त्यसले हातपात गरेछ होइन। मेरो मनमा रिस त यति उठिरहेछ होइन, त्यसको छातीमा गएर खुकुरी रोकिदियो भनेर रिस उठिरहेछ हेर्नु होइन।
के अन्त अब?
त्यसो गर्नु त भएन त्यसलाई होइन, त्यसलाई पिटेर मारेर नि के हुँदैन होइन। अब त्यसलाई चाहिँ होइन, त्यसले विदेशबाट थुप्रो पैसा कमाएर लिएर आएको छ अरे होइन। अब हेर, तेरो नि भलो मेरो नि भलो होइन। त्यसलाई जसरी हुन्छ फकाएर होइन तास खेल्नलाई लिएर आइज होइन। दसैँको मौका पनि छ होइन, त्यसलाई तास खेल्नलाई लिएर आइज होइन। त्यसको विदेशबाट कमाएर लिएर आएको सबै पैसा सारा सम्पत्ति छ नि त्यसको, सब तैँले मैले मिलेर जित्नुपर्छ, बुझिस् नि?
बुझेँ।
बुझिस् नि? त्यसलाई जसरी हुन्छ लिएर आइज है।
अँ ल म गएँ त त्यसो भए।
ल अँ त्यही छ, घरमै छ।
कहाँ छ त्यो? त्यहीँ छ होइन? ल म गएँ।
ल
साला काइलाले ऋण माग्दा मलाई हातपात गर्ने, गरिबमाथि हातपात गर्नुको नतिजा देखिस् काइला। अब यति भएपछि त यत्रो खसी किनिन्छ, एक बोरा चामल किनिन्छ, सेरा
No, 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 no.
बडा मासु भात खाइन्छ।
No, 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 no.
यत्तिकै यो जान माने होइन, सुन होइन क्या यो सुन जस्तै बसाउँछ यो चाहिँ हो।
No, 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 no.
काइल दाइ, ओ काइल दाइ, ओ काइल दाइ, कहाँ हरायो बुढा? ओ काइल दाइ, म के म?
को हो? ए यो सुन्दरै पऱ्यो त। ल आइज बस।
ए अनि के छ त? नमस्ते।
नमस्ते नमस्ते, ल बस यहाँ। यस्तै हो है, अब यहाँ बस।
ए अनि के छ त हालचाल?
अनि के छ नि तेरो चाहिँ खबर?
ए झक्कास नि यार, चिल्याक्स पारा मासु चपन जाडो ठडाउने। अनि हजुरको?
मेरो यस्तै त नि, भर्खर विदेशबाट आएको, किनमेल गर्दा गर्दै हैरान छु यार। यो दसैँको लागि सामान मिलाउँदा मिलाउँदा दिक्क लागिसक्यो मलाई त।
ए दसैँमा नि किनमेल गर्ने, टक्क रक्सी सक्सी खाने, तास खेल्ने भने कहाँ छ कहाँ किनमेल गर्ने रे भने।
हो र चाडबाडमा यस्तो कुरा त, चाडबाड भने त पाहुनासँग बसेर मजाले रमाइलो गर्ने चाड हो। तास खाएर जाँड खाएर हल्ला गरेर हुन्छ?
कुरा त सुन्नु, त्यो रामेको भाइ छ नि कुले।
ए त कुले?
अँ त्यसो खोल्टीमा ख्याल पनि गर्नुभएको छ, हजार हजारको नोट के त्यो बुटा बुटा निस्किरहेको हुन्छ।
अँ अब म कहाँ त्यसो खल्ती हेर्दै जान्छु त भने।
खोल्टी हेर्ने नि, हामी दुईजना मिलेर त्यसलाई लुट्नुपर्छ तासमा।
तासमा लुट्न सकेला त्यसलाई?
यहाँ भाइ हुँदा हुँदै चिन्ता नलिनु न, सुन्दरी हुँदा हुँदै दाइ हजुर हुन्छ मात्रै भन्नु, म त्यसलाई लिएर आउँछु।
अब मन त लुट्न त मलाई पनि नभए त होइन, तर के गर्नु, तासै खेल्न आउँछन्।
ए म छु नि दाइ, हुन्छ मात्रै भन्नु, म त्यसलाई कङ्गाल बनाउनुपर्छ हामी दुईजना मिलेर।
साँच्ची हो नि, गद्दारी त होइन नि।
साँच्ची गद्दारी हुँदै हुँदैन नि दाइ, सुन्दरीसँग गद्दारी हुने कुरा हुन्छ? हजुर पनि यार दाइ हो, आफ्नै दाइ भएर विश्वास नगर्ने हजुर।
मलाई फेरि गद्दारी भयो भने मन पर्दैन नि।
ढुक्क हुन् दाइ, ल गद्दार गर्दै गर्दा हुन्छ मात्रै भन्नु ल दाइ। हजुर ल ल डन है त।
त्यसो भए ल जाउँ त, ल डन।
ल ल
ए काललाई बोट हाल्नु ल, पैसा बोट
ल ल ल मेरो बुढा आयो। ल ल
ल मेरो चाय
म चाहिँ के हेरेर बस्ने दाइ, मेरो नि बोट हालिदिनु न,
चुप लाग, भाइसँग खेल्छस् भाइबाट तास।
दसैँ त हो नि, हालिदिनु न।
ल दसैँ भएर एकचोटि हालिदिनु ल,
हाल हाल
आज मेरो खतरा दाउ छ है ल,
ल सुन्दर काटे तास काटे।
ल मिलाएर बाँडा है। ल परमेश्वर मिलाएर आऊ त। ओइ हात नहाल, हात नहाल,
आज हेर्ने काम चाहिँ नगरे
त्यहाँ आफ्नो तास उठाउने मुला उल्टो उल्टो उठाउने नि फेरि।
हातवटा भनेको अघिदेखि सुनिरहोस्।
सापर्दैन 500।
तेरो दाइलाई माग्न विदेशबाट लिएर आएको पैसा।
मोबाइल निकाल।
ए कस्तो आयो केटाहरूको?
केटीको लागि ज्यान र तासमा ध्यान कहिले दिनुहुन्न रहेछ, समय र पैसाको सत्यानाश।
ल मेरो पन्जा ट्रायल। ल सिउरो ल मैले मोबाइलै राखिदिएँ। ल
ढुक्क भयो हुन्छ, मैले जित्ने। मोबाइल राखेर गयो अब नचला न मोबाइल।
नमुख त्यहाँ राख,
ल
फेरि मोबाइल पाउनु न नि काले दाइ।
फिर्ता पाउनलाई मोबाइल राखेको, अर्को मोबाइल ल्याउनलाई राखेको हो, जित्ने स्योर हो।
ल
ए मेरै मोबाइल भने नि पकेटमा राखौँ जस्तो भइसक्यो यहाँ।
यहाँ राख्ने, यहाँ राख्ने,
छौँ न अब आफ्नो हुन्छ कि हुन्न।
भयो प्याक गरेँ ओइ, प्याक गरिसक्यो हो।
त्यहाँ राख,
ए ल मेरो
प्याकिसकेँ मैले।
मेरो दर जुत। ल
दर्जु
यहाँ यो 18 ट्रायल छ, यहाँ 18 ट्रायल छ, हात नलगाऊ तिमीहरूले। यहाँ 18 ट्रायल कालीको दसैँ चाहिँ हो क्या।
साला पाङ्रे तैँले गरेर हो कि?
आफ्नो दाउले दिँदैन, मलाई कराउँछ। भोलि भोलि खेल्ने अब।
तैँले नखेले भए अहिले मैले अरू गेम खेल्न पाउन थिएँ, तर मैले अहिले नखेल भने होइन।
आफै हाल्छु, मलाई बस्दिनँ।
पैसा के गर्ने अब?
ए यति हारेर के दसैँ मान्ने, गएर भाउजूसँग लिएर आउनु न।
आफ्नो दाउ।
साले तैँले चाहिँ मलाई के भनेर ल्याएको रे?
No, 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 no.
हो कहाँ छु म यो? हे भगवान, हे भगवान, के दशा लाग्यो मलाई यस्तो। यो मेरो बुढाले दिएको हार पनि छैन। सँगै जाऊँ भनेर भनेको थिएँ, आउँदै आउँदैन। मलाई आज के दशा लाग्यो यस्तो दसैँमा यो। म मरिला पनि झपक्कै गहना लाएर हिँड्नुपर्ने सबैलाई देखाएर। हे भगवान, म बर्बाद भएँ, अब के गर्ने होला? अब के भन्ने मैले घरमा गएर?
अब छोरो आउला र यो सुरुवाल सिलाउनु पर्ला भनेको, छोरो त आयो, अब मेरो लागि आयो कि बुहारीले आयो बुझ्नै गाह्रो भएको थियो। होइन बुहारी, मेरी बुहारी के भयो, कसले यस्तो हालत बनायो? यहाँ आइज त भने यहाँ आइज, कता हराइस?
के हो मा, किन कराएर
है के हेर त यो बुहारीको कसले यस्तो हालत बनायो?
हो? के भयो यस्तो? के भयो यस्तो? यति दुःख गरेर जोडेको गरगहना कसले यस्तो गर्यो?
बा मलाई आयो
के आयो भन्छ?
एउटा आइडिया आयो।
होइन कस्तो आइडिया भन्छ? टेन्सन भएको बेलामा बोली नबोल है।
झन् राम्रो कुरा गर्न खोज्या त यस्तै गर्छन् क्या हाम्रो बाउबुढा पनि।
के हो भन्न त भन्।
भयो भन्दिनँ, सबै टेन्सनमा परेको बेला के भन्नु र।
कहिले काहीँ पाङ्ग्रेले सही कुरा गर्छ, भन्न भन् पाङ्ग्रे।
अब चरी दिदीले रिक्वेस्ट गर्नुभयो भन्छु।
ल भन्।
ल
खै त भनेको
दाइले ल भन् भनेको होइन, ल भने त
या मजाक गर्छ, सेतो घटना घटिरहेको बेलामा के कुरा भन्छ त?
अपराधीले केही न केही प्रमाण छोडेको हुनसक्छ। भाउजूले कहाँ फुटेको सबैजना त्यहाँ जाऊँ न, त्यहाँ फुटेर पत्ता लगाउने प्रमाण भेटिन सक्छ। बरु त्यहाँ जाऊँ न सबै।
सही कुरा
सही कुरा गर्छ, सही कुरा।
बुहारी तिमीलाई याद छ नि कहाँ त्यस्तो भएको?
छ बा, ऊ यहीँनिर गएर हेर्नु
ल ल
आज भने मेरो भाइले सही कुरा गर्यो।
भाइ कसको?
ए जुत्ता नलाए पनि हुन्छ, यो हतारको बेला के जुत्ता लाउने? कहाँनिर?
ऊ यहीँनिर हो, यहीँनिर आइसक्यो।
यही हो।
अँ
ल ल ल ल छिटो यहाँ छिटो। ठाउँ होइन, कस्तो हिङमुल आयो यत्रो गरगहना लुक्ने। बाहिरको चोर चाहिँ नआएको हुनुपर्छ है। घर बाहिर चोर होइन कहाँ?
यहीँ हो, यहीँ हो बा, आउनु, यहीँ हो, आइसक्यो।
यही हो
अँ
बाहिरको चोर होइन, यति पत्ता लायो भए नुन खोर्सानी लाएर
हो यहीँ हो, यहीँ हो,
बुहारी नानी यही हो।
हो यहीँ हो। म यहाँबाट यहाँ आउँदै थिएँ, त्यो मान्छे यहाँ लुकेर मलाई मुख थुन्यो, त्यसपछि मलाई केही थाहा छैन। जब मलाई होस आयो मेरो केही थिएन।
ल ल यही हुनसक्छ, यहाँ खोज त,
यतै होला, यतै।
पाङ्रे तँ यतापट्टि हेर।
यता हेर बाबु। ल ल ल अब बुढाबुढीको आँखा अब अलिक कमजोर छ, ल चल भेटा हो भेटा हो। राम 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 राम, पाङ्ग्रेले भनेको कुरा चाहिँ सही हो के?
केही न केही प्रमाण हुन्छ भनेको रहेछ। कसको होला त यो?
भेट्यो बा, भेट्यो।
हेर्दा यो मेरो आँखाले नठहराएको कि यो त रामेको फोटो जस्तो छ त।
मोबाइल सुल्टो बनाएर हेर्नु त बा।
मेरो आँखाले नठहराएको कि हेरौ त।
यो रामे हो, रामे हो यो।
यो त रामे नै हो,
त्यो रामे फटाएको पो रहेछ त।
राम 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 राम, त्यो रामेले यस्तो काम गर्यो होइन? तिमीले अलिकति चिनेनौ को हो भन्ने कुरा?
म यताबाट आइरहेको थिएँ बा, पछाडिबाट मुख थियो, मलाई के थाहा।
ल हेर त, आफ्नै छिमेकीले यत्रो गद्दारी।
यसलाई अब छोड्नु बा।
यसलाई त म अहिले
सँगै जानुपर्छ क्या?
त्यो कसैले ब्ल्याकमेल गरेको हुनसक्छ, रामेकै हो भन्ने, रामेकै हो
म त्यसकै हो, त्यसकै हो।
होला होला।
प्रमाण गरेर मात्रै यदि रामे होइन भने छोड्न हुन्न त्यसलाई। त्यसलाई आफ्नै छिमेकीमा ल हेर, घर होला भने डर हुने, बाहिरका चोर आउने चोरलाई यसो हुन्छ नि, आफ्नै गाउँकाले चोर फटा काम गर्ने। यसलाई त तिम्रो चाहिँदैन, म बुढो मात्रै ठिक पार्छु।
कहाँ हुन्छ, हामी चाहिन्छ त्यसलाई, तपाईँले सक्नुहुन्छ त।
किन नसक्नु?
सक्नुहुन्न।
तिम्रो जस्तो चाल त
म एक्लै
मान्छे राम्रो चोर।
गाउँको आफ्नै गाउँको दिदी बहिनीलाई पनि तैँले चोर्ने हँ? यस्तो चाडबाडको बेलामा। यसलाई त अहिले पाइयो ध्यान। यसलाई
अझै रुँदो रहेछ।
आफ्नै गाउँको दिदी बहिनी, त्यही भने आफ्नै गाउँको दिदी बहिनी भाउजूको सामान चोर्ने त हो?
चोरे नि 1-2 हजार चोर्नु नि, 5 लाखै पनि सुन चोर्ने हो।
गाउँमा अलिकति भर होला भनेको त झन् पो डर डर हुन थाल्यो त अब।
देख्दा त यसलाई सोझै जस्तो देखिन्थ्यो त। बानी भने यसको तँलाई त मैले राम्रो मान्छे सोचेको थिएँ, त गाउँको निखाने भनेर थिएँ, तैँले यस्तो चोरी काम गर्ने? तेरो पारो यस्तै हो?
अर्काको
अर्काको सामान चोर्ने, चोरेर चाडबाड राम्रो हुन्छ? काम गर्नु छैन, यसो काम गर्नु त भइहाल्यो नि, यत्तिको
किन कुट्या यसलाई? किन कुट्या? किन कुट्या?
होइन, यसले मेरो स्वास्नीको सबै सुन गहना चोरो।
ए के भयो? किन हान्दा कुरै नबुझ्ने बुझ्ने मान्छे
चुप लाग्न। यो जस्तो यस्तो युवा भएर नेपालमा बलात्कारी, चोरी र भ्रष्टाचारको व्यवहारहरू अझै बढिरहेको छ।
नबुझिकन नबोल्ने के पहिला सुरु, पहिला के कारणले भएको पहिला त्यो बुझेर त हान्नु छोड्नु। लठी यता ल्याउनु, लठी यता ल्याउनु, हजुर कहाँ पिटिरहेको बुझ्ने मान्छे भएर हात हटाउनु। के भएको कुरा पहिला त्यो भन्नु, सबै नबुझिकन त्यसै हान्ने।
ल यता आएर कुरा
के भयो पहिला भन्नु ल।
के भयो भन्नु नि त, यसले के गरेर त?
सबै मेरो बुढीको सुन गहना सबै यसले चोरेछ।
त्यो किन चोरे त्यो कुरा बुझ्नु भएको छ हजुरहरूले? त्यसै पिटेर मात्रै हुन्छ?
अब चोरको कुरा के बुझ्नु पर्यो? आज मेरो चोरो भोलि अरूको चोरला।
जे पनि चोर भयो भने मान्छे त हो नि, हजुर पनि मान्छे, यो पनि मान्छे, एउटै रगत बगिरहेको छ नि।
चोरेर हुन्छ?
ल ल भयो, मैले पनि कुरो बुझिनँ, मैले नि कुरो बुझिनँ हात हालेँ। अब चोरलाई सरी भन्ने कुरो त भएन। ल भन्नुहोस् तपाईँ खास के हो?
भन्नु नडराइकन हामीसँग
हात नहाल्नु भने तपाईँ यार नबुझ्ने जस्तो नगर्नु न।
के भयो भन्नु? नरुन्दा हामीसँग भन्नु के छ, के भएको छ भन्नु।
किन चोर्नु भएको भन्नुहोस्, तपाईँको लागि हामी छौँ राम दाई।
हामी गरिबको छोरा विदेशबाट लाहुरे आयो भनेर दसैँ मनाउनलाई काइले दाइकोमा 2-4 हजार ऋण दिनुहोस् भन्न गएँ। अनि मलाई
तिम्रो पैसा ब्याजसहित फिर्ता गरिहाल्छ, के ठुलो कुरा गरेको विदेश गएको छु भनेर।
चुप लाग, बढी नबोल। दिन्न भन्छ दिन्न, खुर्कन गयो बेकार डिस्टर्ब गर्न आउँदो रहेछ।
यस्तै कारणले
देख्नुभयो त
दसैँको खर्च टार्नलाई मैले चोर्न बाध्य भएँ। कि हामी गरिबलाई पनि चाडपर्व मनाउने रहर हुन्न, कमसेकम ऋण माग्दा त दिनु पऱ्यो नि। हामी पनि कमाउँछौँ होला, एक दिन पालो आउँछ होला। त्यसरी हेपेर हातपात गरेर निकाल्नु।
देख्नुभयो त, मैले पनि दाइलाई झन्डै नबुझी हात हालेँ। नरुनुहोस् दाइ।
होइन, गरिब भन्दैमा चोरेर निर्वाह चल्छ र?
त्यसो भन्नु मिल्दैन। गरिबले पनि दसैँमा मासु नै खानु मन लाग्छ, रातो टिका नै लाउनु मन लाग्छ, त्यसो नभन्नुहोस्।
हो भाइ, गल्ती मेरै हो। यदि यो पैसा माग्न आउँदाखेरि मैले यसलाई 2-3 हजार मात्र दिएको भए आज यो दिन आउँदैन थियो। धेरै पैसा पनि त होइन, जम्मा 2-3 हजार।
त्यो पैसा नदिनाले गर्दाखेरि आज न त मेरो गरगहना नै रह्यो, न त योसँग मेरो सम्बन्ध नै राम्रो रह्यो। यो यसले गल्ती गरेको हो, तर यसको भन्दा ठुलो गल्ती मैले गरेको हो।
नरुनुहोस् दाइ, तपाईले यस्तो गल्ती गर्नुहुन्छ भन्ने हामीले त सोचेको पनि थिएनौँ। अब दोहोरिएर तपाईँबाट यस्तो गल्ती नहोस् दाइ। अब यसपालि दसैँ खुसी साथ मनाउनुपर्छ। गाउँले हो, दाईको आँखा पनि खुलियो, हाम्रो आँखा पनि खुलियो। दाइ अब यसपालिको दसैँ मजाले मनाउनुपर्छ।